म यो कुरा भन्न सक्छु कि तपाईँले प्रभुलाई साँच्चै माया गर्नुहुँदो रहेछ।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभुलाई माया गर्नु भनेको चाहिँ मण्डलीलाई माया गर्नु भनेको, मण्डलीलाई माया गर्नु भनेको चाहिँ प्रभुलाई माया गर्नु भनेको।
आमेन।
प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर हामी भन्छौँ भने हामी उहाँको वचनलाई पनि पालन गरेको हुन्छौँ।
आमेन।
हालेलुया।
हालेलुया।
र आज म तपाईँहरूको बिचमा समय चाहिँ कति भयो भने झन्डै 10 बजेछ, कति बजिसक्यो त, किनभने तपाईँहरूको यो बहुमूल्य जुन समय छ यसलाई म लिन चाहन्न। तर एउटा कुरो के हो भनेदेखि परमेश्वरको वचनलाई जब तपाईँले ग्रहण गर्दा हेरेर तपाईँलाई देखेर मलाई खुसी लाग्यो भनेर भनिदिनुहोस् त।
तपाईँलाई
खुसी हुने व्यक्ति हमेसा आशिषित हुन्छ।
आमेन।
हालेलुया। म मेरो परिचय तपाईँहरूलाई दिइहालौँ। म सिप्सु साम्ची भुटानबाट क्याम्पमा आएर पहिला 1993 जनवरी 6 तारिकको दिन हाम्रो बिना छोरा हुनुहुन्छ, मेरो माइला बाजेको छोरी। म चाहिँ कान्छा बाजे जेठा बाजेको कान्छा छोराको चाहिँ माइला छोरा हो। माइला अलिक बदमास हुन्छ। एनिवे प्रभुलाई धन्यवाद। अनि मैले प्रभुलाई 1990मा जेलभित्र मैले पाएको दर्शनबाट। म यो गवाई चाहिँ म यति धेरै छ गवाई, म त्यो भनेर समयलाई गर्न चाहदिनँ। तर 1992देखि चाहिँ प्रभुले मलाई आफ्नो सेवकाईमा बोलाउनु भयो र आजसम्म सेवकाईमा छु। विभिन्न स्टेट विभिन्न देशहरूमा घुम्दै प्रभुको वचनको सेवकाई गर्छु र आज तपाईँहरूको बिचमा वचनलाई म ल्याउन चाहेको छु। र यो चाहिँ एउटा टिचिङ जस्तो पनि हो अनि एउटा छुटकारा पनि हो। आमेन। पहिला थिचोलिनी किताब 5:23 पद हामी सँगै पढौँ न ल। यो पहिला थिचोलिनी 5:23 पद ल भेट्नुभयो? 1 2 3। फर्स्ट थिचोलिनी है च्याप्टर 5 भर्स 23। ल तपाईँहरूले इङ्ग्लिसबाट पनि पढ्न सक्नुहुन्छ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, आत्मा भन्दाखेरि त्यहाँ कमा छ, तपाईँले एकछिन रोक्नुहोस्। आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहौँ। आमेन। र पावलले है थेसलोनिकी मण्डलीलाई यति एउटा हामी चाहिँ एउटा होल, हामी चाहिँ सिङ्गो राम्रो हुनुपर्छ भने कुन कुरामा भन्दाखेरि हाम्रो आत्मामा, प्राणमा अनि शरीरमा। यो वचन सुन्दै गर्दाखेरि हामीले यो कुरालाई विश्वास गरौँ कि प्रभु मसँग बोल्दै हुनुहुन्छ। तपाईँले आँखा चिम गरेर भन्नुहोस् त, प्रभु मसँग बोल्दै हुनुहुन्छ। यो आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ निष्कलङ्क रहौँ भन्ने तिनटै पाठलाई छुएको छ। परमेश्वरले हामीलाई सृष्टि गर्नुहुँदाखेरि आत्मा, प्राण, शरीरबाट नै उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। हालेलुया, हालेलुया। हामी आत्मामा मात्रै सिङ्गो होइन, होल होइन, निष्कलङ्क मात्रै होइन है, शरीरमा मात्रै होइन, तर प्राणको इलाकामा पनि तपाईँ र म सिङ्गो हुनु जरुरी छ। हालेलुया। हामीले आत्मामा उद्धार पाएको छौँ, शरीरमा चङ्गाई पाएको छौँ, त प्राणको इलाकाहरूमा 90% मान्छेले सङ्घर्ष गरिरहेको छ र यो प्राणको इलाकाले पनि छुटकारा पाउनुपर्छ। छुटकारा भनिदिनुहोस्। प्राणको इलाकाले पनि हिलिङ पाउनुपर्छ। हालेलुया। परमेश्वरले हाम्रो आत्मा र शरीरलाई मात्र होइन तर प्राणलाई पनि सम्पूर्ण बनाउन चाहनुहुन्छ। सम्पूर्ण भन्दाखेरि नभाँचिएको, नटुक्रिएको, सिङ्गो भएको प्रभु चाहनुहुन्छ। हाम्रो प्राणको इलाका, प्राणको इलाका भन्दाखेरि हाम्रो मनको इलाकामा यो कुरोमा चाहिँ आज इसाई भन्न पनि हामी सक्दैनौँ कोही कोहीचोटि। अहिले त यो दिनहरूमा चाहिँ अगाडिको पछाडि भएको छन्, पछाडिको अगाडि भएको छन्।
सङ्गतिमा भन्नुपर्ने, गराउनु पर्ने, उसको जुन प्रकारको बिहेभियर, चालचलन छ, तर आज पनि उसले त्यो सङ्घर्ष गरि नै रहेको छ। तर प्राणको इलाकाबाट छुटकारा हुनु भन्ने कुरा चाहिँ कम्प्लिटनेस हो। आमेन। एउटा सिङ्गो जसको कारणले हामी प्रभुको अगाडि निष्ठक भएर हामी जान सक्छौँ।
Yes.
यो प्राणको इलाकाबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ। अब तपाईँले कसरी यो कुरालाई ग्रहण गर्नुहुन्छ म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। तर हजुरहरूले हामीले चाहिँ यो सोचौँ कि यो वचनबाट चाहिँ प्रभु मसँग बोल्न सुरु गर्नुभएको छ। प्रभु जहिले पनि हामीसँग बोल्न चाहनुहुन्छ। He always wants to talk with us through His word. Amen. उहाँको वचनबाट। तर हामी कयौँचोटि हाम्रो प्राणको इलाकाले चाहिँ आज छुटकारा नपाएको कारणले गर्दाखेरि हामी त्यो कुरालाई एक कानले सुनेर एक कानले फ्याँकी पठाउँछौँ। र यो जुन प्रकारको पावलले परमेश्वरको वचनलाई चाहिँ थेसलोनिकी मण्डलीलाई राखिदिनु भयो, उहाँले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू, उहाँले आफ्नो जीवनमा पाएका कुराहरू उसले जहिले पनि मण्डलीलाई दिन चाहेको हामी देख्दछौँ। हालेलुया।
Hallelujah.
धेरै क्रिस्चियनहरूले चाहिँ यो इलाकामा चाहिँ एउटा यस्तो समस्या भोगिरहेको छ, जुन समस्या चाहिँ के हो भन्दाखेरि चोट। हेर्नुहोस्, चोट बोकेर हिँडिरहेको छ, डर बोकेर हिँडिरहेको छ। एउटा मरुभूमि जस्तो उसको प्राणको इलाकाभित्र ऊ जिरहेको छ। यसले गर्दाखेरि एउटा डेलिभरेन्स, कम्प्लिटनेस, एउटा सिद्ध, एउटा छुटकारा भन्ने कुरा हामी त्यहाँ देख्दैनौँ। आज प्राणको इलाकामा छुटकारा पाउने इसाईहरूले नि प्रभुको विजयलाई लिएर हिँडेको हुन्छ, प्रभुको ज्योतिलाई लिएर हुन्छ, एकता र प्रेमलाई लिएर हिँडेको हुन्छ।
Amen. Hallelujah.
तर प्राणको इलाकाले छुटकारा नपाएको कारणले गर्दाखेरि आज परमेश्वरको स्थान चाहिँ उसले लिइरहेको हुन्छ। इन्साफ, जजमेन्टल, फल्नाले त्यो गर्यो, फल्ना त्यो, त्यो ढिस्काना त्यो, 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 म हो। प्राणको इलाकाले छुटकारा नपाउँदाखेरि चाहिँ प्रभुलाई आदर र सम्मान गर्ने ठाउँ चाहिँ ऊ आफैले लिन चाहन्छ। यसै कारणले गर्दाखेरि यो प्राणको इलाकाहरूमा चाहिँ तपाईँ र मैले छुटकारा पाउनुपर्छ। निराश, हताश, नराम्रो सोच, नराम्रो विचार, एन्जाइटी, स्ट्रेस, डिप्रेसन। तपाईँले मैले पाएको परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। सारा संसारको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई यति धेरै माया गर्नुभयो। यसमा हामीले एउटा कुरो के देख्छौँ भन्दाखेरि एउटा चिन्हारीलाई, एउटा रियल आइडेन्टिटीलाई, who am I in Christ Jesus, म चाहिँ ख्रिस्ट येशूमा को हुँ भन्ने कुरो पनि हामीले यो पाठबाट सिक्छौँ। हुन त मैले यो लेसनबाट चाहिँ 8-9वटा टपिक लिएर चाहिँ म बोल्ने गर्छु, तर तपाईँको बिचमा आज यो प्राणको इलाकाको बारेमा मात्रै म बोल्न गइरहेको छु। हामी पहिला थिचोनिके किताब 5:24 पदलाई हेर्छौँ। यहाँ भन्छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। विश्वासयोग्य मानिसहरूले बोल्दा हामी विश्वास गर्छौँ। हो, परमेश्वर चाहिँ को हुनुहुन्छ? विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि जुन विश्वासयोग्य मान्छेले बोलेको कुरालाई चाहिँ हामी विश्वास गर्छौँ, तर जसले झुट बोल्छ उसको हामी विश्वास गर्छौँ? गर्दैनौँ नि। हो, भनेपछि कम्पेरिजन अब मान्छे र ईश्वरमा चाहिँ अलग छ। प्रभु चाहिँ एकदमै विश्वासयोग्यता हुनुहुन्छ, हामीले उहाँको कुरा सुन्नुपर्छ। अनि विश्वासयोग्य मान्छेको कुरा जसरी हामी सुन्छौँ, विश्वासयोग्य मान्छेले म गर्छु है भनेपछि उसले गरिहाल्छ, म दिन्छु है भन्दा दिइहाल्छ। तर जो मान्छे विश्वासयोग्यता छैन नि, उसको मुख मात्रै हो। कारण किन? उसको प्राणले छुटकारा पाएकै छैन। अनि प्राणले छुटकारा नपाउँदाखेरि चाहिँ नि उसले प्रभुलाई पनि त्यो आदर र सम्मान गर्न सक्दैन रहेछ भन्ने कुरो चाहिँ मैले जब यो लेसनलाई पढ्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि, प्रकाशहरू लेख्दै गर्दाखेरि चाहिँ यो मेरो पर्सनल लाइफको अनुभव हो। प्रभुलाई पन्साउने कुराहरू उसको जीवनमा कहिले पनि हुँदैन। आज एकदमै म प्रभुलाई धन्यवाद दिन्छु, तपाईँलाई देख्दा त म यति साह्रो आशिष भयो नि, भुटानमै पुगेछु जस्तो लाग्यो है। किनभने भुटानमा मैले 24 वर्ष सेवकाई गरेँ, 24 वर्ष।
अनि त्यो सेवकाई गर्दै गर्दा पनि दुईचोटि जेल मलाई पक्रेर लग्यो, यसरी प्रचार गर्दै गर्दाखेरि। अब यो चाहिँ कथा होइन, फेरि याद गर्नुहोस्, म एउटा प्रभुको दास हो, मैले जुन कुरो ल्याउनु पर्ने म सत्यता मैले बोलेको हुनुपर्छ। यसै कारणले गर्दाखेरि आज परमेश्वर चाहिँ विश्वासयोग्यता हुनुहुन्छ। आमेन। भनेदेखि तपाईँ र मैले चाहिँ अब परमेश्वरको कुरा चाहिँ त्यति बेला हामी सुन्न थाल्छौँ जब हाम्रो प्राणको इलाकाले छुटकारा पाउँछ, उद्धार पाएको छौँ, देखिएको छ, ख्रिस्टलाई पाएको छौँ हामीले, उद्धार आत्मामा अनन्त जीवन छ, आत्मामा उद्धार पाएका छौँ हो। तर शरीरमा पनि हामीले चङ्गाइ पाएका छौँ, तर आत्मामा चङ्गाइ पाएका छैन। र समय उसको अनुहार उज्यालो हुँदैन। उमा एउटा शङ्का, कुनै व्यक्ति भेट्दा उसकोमा शङ्का उत्पन्न हुन्छ है, उसलाई केही मौका पनि हामी देख्दैनौँ। जब प्राणको इलाकाले छुटकारा पाउँदैन नि, हामी शङ्खै शङ्कामा जिएको हुन्छौँ, डर डरमै जिएको हुन्छौँ। अनि हामीलाई प्रभुदेखि डर लाग्दैन। हामी डराउनु पर्ने चाहिँ परमेश्वरसँग भनेर भन्छ, बाइबलले पनि भन्छ, तर प्रभुसँग डराउनु थरथर कामेर लुक्ने भाग्ने होइन, अझ उहाँको नजिक जाने हो। प्रभु जस्तो प्रेमीले चाहिँ संसारमा कोही पनि छैन। याद गर्नु, प्रभुले जुन प्रेम हामीलाई गर्नुभएको छ, हामी पापी छँदै पनि पुत्र येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो। इमेजिन गरौँ, आज हामी यो देशहरूमा छौँ, हामीलाई परमेश्वरले ल्याउनु भएको हो उहाँको महिमाको लागि। हालेलुया। अब यशायाहको किताबमा हामी जान्छौँ, 51 अध्यायको 1, 2, 3। यहाँ चाहिँ म तपाईँलाई अलिकति केही कुरा भन्न पनि लगाउने छु। ल हामी पढौँ ल सँगै। यशायाह 51 अध्यायको 1, 2, 3, the book of Isaiah 51 verse 1 to 3। ल 1 2 3। ल हे धर्मिताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुद्यौ र जुन खानीबाट तिमीहरू निकाल्यौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिनीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एक मात्र थिए र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसको सबै भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसका मरुभूमिलाई आदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। हालेलुया। परमेश्वरले एउटा इजरायललाई यहाँ प्रतियोगिता गर्नुभएको छ कि हामीलाई चाहिँ होइन र भन्ने कुराहरू कतिचोटि हामी त्यताबाट मलाई पहिला अब त्यो त्यस्तो लाग्थ्यो म आफैलाई पनि, इजरायलको कुराहरू, सियोनको कुराहरू आउँदाखेरि। तर सियोनको कुराहरू गर्दाखेरि हामीले बुझ्नुपर्ने, इजरायलको कुराहरू गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि, अब इजरायल भन्ने बित्तिकै पुरानो नियममा जो इजरायलको शब्द आएको छ भने नयाँ नियममा चाहिँ आज मण्डलीलाई दर्शाएको छ। इजरायल भन्ने बित्तिकै एउटा मण्डली हो। मण्डली भन्दाखेरि मण्डली के हो त, को हो त भन्दाखेरि चर्च घर, चर्च बिल्डिङ चाहिँ मण्डली होइन, तर मण्डली चाहिँ तपाईँ र म हो। हालेलुया। प्रभुले मण्डलीलाई लिन आउँछु भन्नुभयो बाइबलमा है, प्रभुले भन्नुभएको छ। र बिल्डिङलाई लिन आउँछु भनेर भनेको होइन, म मेरो मण्डलीलाई म लिन आउँछु। हामी चाहिँ को हो भन्दाखेरि हामी चाहिँ मण्डली हौँ। एउटा परिवारदेखि अर्को परिवार जोडेर जब सङ्गति सुरु हुन्छ त्यहाँ मण्डली स्थापित हुन्छ। हालेलुया। तपाईँहरू टाढो टाढो बसेर पनि है 3-4 घन्टा आउनु मात्रै लाग्ने ठाउँबाट आएर सङ्गतिमा बस्नु भएको छ। यो चाहिँ एउटा मण्डली हो। आमेन। एउटा एक प्रभुलाई माया गर्ने मान्छेले नि हमेसा सङ्गतिलाई खोजेको हुन्छ। प्रभुलाई माया गर्ने मान्छेले हमेसा प्रभुको निम्ति म के गरौँ भनेर उसले सोचेको हुन्छ। तपाईँहरू एक्साइटेड हुनुभयो साइमन साम्पा आउँदैछ भनेर। म सुनेको छु उहाँको वचन, तर उहाँलाई देखेको छुइनँ भन्नेहरू पनि होला। मैले पनि तपाईँहरूलाई कतिजना चिन्दिनँ, जस्तै पास्टर बाबुलाई आज मात्रै म चिन्दैछु है। उहाँ त अब मैले चिनेको खुद्नाबारीमा, तर हाम्रो घनिष्ठ त्यस्तो थिएन, सम्बन्ध थिएन। तर यो वचनको सेवकाईले, प्रभुको सेवकाईले तपाईँ र मलाई एउटा रिलेसन पनि दिनुहुन्छ। कस्तो सम्बन्ध दिनुहुन्छ भन्दाखेरि एउटा डिभाइन कनेक्सन दिनुहुन्छ, अलौकिक।
हाम्रो भेटघाटबाट चाहिँ प्रभुको महिमा हुनुपर्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि इजरायल र सियोन चाहिँ हामीहरू नै हौँ भन्ने कुरो तपाईँ र मैले यो आइडेन्टिटीलाई पनि लिनुपर्छ, यो चिनारीलाई। इजरायल र सियोन चाहिँ म हुँ भनेर भनिदिनुहोस् त। मलाई होइन, प्रभुलाई हेरेर भन्नु, इजरायल र सियोन चाहिँ म हुँ। हालेलुया। अब 3 पद मात्रै हामी पढ्छौँ ल। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुन्छ। यहाँनिर सियोनको शब्दमा नि म भन्छु ल पहिला तपाईँहरूलाई, अनि तपाईँले त्यस्तै भन्नुहोस्, अधिकार साथ एकदम भित्र भन्नुहोस्। यो भन्दै गर्दा तपाईँलाई केही कुरा फिल होस् ल। परमप्रभुले निश्चय नै सिमोन साम्पाङलाई सान्त्वना दिनुहुनेछ र उहाँले सिमोन साम्पाङको सबै भाग्नवेशहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि सिमोन साम्पाङको मरुभूमिलाई आदन झैँ र त्यसको र सिमोन साम्पाङको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनु हुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर सिमोन साम्पाङमा पाइनेछ। आमेन। लु त त्यो तपाईँले त्यो पढ्नुहोस् त मजाले, सबैले आफ्नो नाम लाएर।
आफ्नो नाम लाएर है।
आफ्नो नाम चाहिँ कहाँ लाउनु पर्यो? सियोनमा। त्यसका भन्ने शब्दमा लगाउनुहोस् त लु।
परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ। उहाँले छिरिङका सब भग्नवेशहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि छिरिङको मरुभूमिलाई अदन झैँ, छिरिङको रुखो जमिनलाई परमप्रभुको जमिनलाई हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर छिरिङको मरुभूमिमा पाइनेछ।
आमेन। हजुरहरूले तपाईँको घरमा यो सियोन भन्ने शब्दमा आफ्नो नाम लगाएर यसो राखिदिनुहोस्। रियल आइडेन्टिटीलाई चाहिँ जब तपाईँहरूमा भेटाउँछौँ नि, हाम्रो प्राणले हिलिङलाई भेटाउनेछ।
आमेन।
हालेलुया। हाम्रो प्राणले चाहिँ छुटकारालाई भेटाउनेछ। त्यसले गर्दा हामी जसलाई पनि देख्छौँ हामी वचन सुनाउँछौँ, जसलाई पनि देख्छौँ हामी दया गर्छौँ। हिजो म तपाईँको डङ्कास्टरदेखि चाहिँ म्यान्चेस्टर एयरपोर्ट एकजना दाईले मलाई पुऱ्याइदिनु भयो, ट्याक्सी चलाउनु हुँदो रहेछ, लाग्यो 72 इयर्स पुगेको लाउरे होइन। यस्तो गाडी स्पिड, मैले प्रभुको वचन सुनाउने प्रयास गरेँ तर एकैचोटि उहाँले गीतको साउन्ड बढाइदिनु भयो है। यति साह्रो अब उहाँको आफ्नै बहिनी चाहिँ है अरू प्रभुमा छन्, तर उनीहरूको लाइफ नदेख्दाखेरि चाहिँ ऊ चाहिँ प्रभुलाई नपाएको जस्तो कुराहरू बुझेँ मैले। भनिसकेपछि हामी चाहिँ एउटा संसारको लागि चाहिँ पात्रहरू हौँ। संसारले तपाईँ र मलाई पढिरहेको हुन्छ, हाम्रो परिवारले, हाम्रो नानीहरूले हामीलाई पढिरहेको हुन्छ। त we have to be example for them. उनीहरूको अगाडि, उनीहरूको बिचमा चाहिँ तपाईँ र म उदाहरण बनिनु आवश्यकता छ। यो चाहिँ एउटा प्राणको इलाकाले जब छुटकारा र छङ्गालाई पाउँछ नि, त्यहाँदेखि हामी चाहिँ प्रभुको वचनभित्र चाहिँ हामी पाइला सार्न सुरु गर्छौँ त्यहाँदेखि। नत्र भने चाहिँ हाम्रोमा दया देखिँदैन, माया देखिँदैन, खालि विरोध, खालि विरोध, खालि यो मण्डली भएन, अर्को मण्डली त्यो पनि भएन। उसको लागि 5वटा मण्डली चेन्ज गर्दा त ऊ पनि बेसलाइट हुन्छ। याद गर्नुहोस्, भुस कामै नलाग्ने भुस भएर जान्छ। अब यो कुरा गर्दै गर्दा हामीलाई सायद चोट लाग्न सक्छ, तर प्राणको इलाकाले छुटकारा पाउनु आवश्यकता छ। आमेन। प्राणको इलाकाले छुटकारा पाउनु आवश्यकता छ। मैले हिजो बेलुका हाम्रो सानो यहाँ हामी गफ गर्दै थियौँ, पानी पिउँदै है गफ गर्दै थियौँ, मैले अलिकति छुवाउँदै थिएँ, ल भोलिको होमवर्क भन्नुहोस् है भनेर मैले के भने हजुरलाई थाहा छ?
आदमको बगैँचा।
आदनको बगैँचाको पिक्चर कस्तो थियो एक दुईजनाले भनिदिनुहोस् त। तपाईँले के पिक्चर देख्नुभयो? इमेजिन गर्नुहोस्, आदनको बगैँचाभित्र पस्दाखेरि तपाईँले के त्यो देख्नुभयो? इमेजिन। तपाईँले अब यो कुरा सुनिता बहिनी लु त, आदनको बगैँचामा
ल भन्नुहोस् बाबाहरूले पनि सुन्नै भएको छ।
अगाडि बगैँचामा के अरे जीवन र के अरे के को
फल, सुन्दर सुन्दर फलहरू।
फलहरू, जीवन र ज्ञान र बुद्धिको फल दिने रुखपात के के हो के?
अब धन्यवाद, तपाईँको एन्सर सही छ।
परमेश्वरले भन्नुभयो नि, आदम त कहाँ छ अरे भन्दा
यो कुरालाई हामी विश्वास गरौँ, प्रभु आज तपाईँ मसँग बोल्दै हुनुहुन्छ, तपाईँले मलाई चङ्गाइको ठाउँमा ल्याउँदै हुनुहुन्छ। ल तपाईँको वचनलाई म ग्रहण गर्न चाहन्छु। तपाईँलाई थाहा छ, आदम र हावा इडन गार्डनबाट किन निकालियो? त्यो चाहिँ नक्सा होइन, तर मैले अलि तपाईँलाई त्यसको प्रभाव चाहिँ मैले बताएको है। आदम र हावा जुन ठाउँमा परमेश्वरले राख्नुभएको थियो नि, त्यो ठाउँ चाहिँ कस्तो थियो? एकदमै हरियाली थियो, थियो कि थिएन? आदमको बगैँचा के थियो? हरियाली थियो, सफा पानी थियो, फलफुलको कमी थिएन, थियो प्रेमको कमी थिएन, त्यो चाहिँ पवित्र ठाउँ थियो। तर त्यसको पछि त्यति मात्रै होइन प्रियहरू, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आदमको बगैँचामा चाहिँ परमेश्वरको उपस्थिति थियो। एकचोटि ताली मारिदिनु प्रभुलाई। प्रभुको उपस्थिति थियो, प्रभु भिजिट गर्नुहुन्थ्यो त्यो ठाउँमा। त्यो कुरालाई चाहिँ तपाईँ र मैले एनालाइज गर्नुपर्छ। अघि हामीले माथि पढेका छौँ है, मरुभूमि अनि साइमन सामाको मरुभूमिलाई उहाँले आदन चाहिँ बनाउनु हुनेछ। आमेन। हामी चाहिँ त्यो हाम्रो प्राणको इलाकाले पनि त्यो कुरालाई भेट्टाउनुपर्छ। आज त्यो कुरो नभेटाएको कारणले गर्दा त फाइट खेल्छ विश्वासीहरू। विश्वासी फाइट खेल्यो भने राम्रो गवाई हो यो। यो जस्तो चोट लाग्ने नि प्रभुलाई केही पनि छैन मित्रहरू। आज म प्रभुमा आएर पाप गर्दैछु भने योभन्दा ठुलो चोट म प्रभुलाई अरू के के दिएको हुन्छ होला। आज म प्रभुमा आएर, प्रभुमा भएर म जब झुट बोल्दैछु, दादागिरी गर्दैछु, अर्कालाई विरोध गर्दैछु, हेप्दैछु, हामी जातीय कुराहरू गर्दैछौँ भने प्रभुलाई हामीले चोट पुऱ्याएको हुन्छ। डोनाल्ड जे ट्रम्पले लास्ट मन्थमा जनवरीमा उहाँले जब आउनुभयो सत्तामा, उहाँले भन्नुभयो व्हाइट हाउसमा, हामी दुईटै जाति छौँ संसारमा, एउटा पुरुष अनि एउटा स्त्री। यो कुरो तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन। त्यो कन्सेप्ट जो छ नि, प्राणको इलाकाले छुटकारा नपाउँदाखेरि चाहिँ हामी पुरै वचनको कुरोहरूदेखि बाहिर गएर हामी बोलिरहेका हुन्छौँ, सोचिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ। यसै कारण गर्दाखेरि त्यो आदन झैँ त्यो मरुभूमिबाट चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ आज कहाँ लानुभयो? आदनको बगैँचामा फेरि पनि लगिराख्नु भएको छ। म इजरायल गएँ है, इजरायलको त्यो प्रकारको उन्नतिहरू देख्दाखेरि र त्यो इतिहास हामीले पढ्दाखेरि, जब बाइबल पढ्दाखेरिको घटनाहरू देख्दा र अहिलेको इजरायललाई देख्दाखेरि म 8 दिन बसेँ, यति साह्रो हामीले पश्चाताप गऱ्यौँ। जुन ठाउँहरूमा प्रभु गएर सेवकाई गर्नुभयो है, त्यो ठाउँहरूमा हामी गयौँ। साँच्चै प्रभु कति दुःखले सेवकाई गर्नुभएको रहेछ। कसको लागि? तपाईँ अनि मेरो लागि। त्यो दिनमा उहाँले हिँडेर सेवकाई गर्नुभयो है। त्यो नेभाराको बोटलाई श्राप दिएको ठाउँमा जाँदाखेरि, उहाँलाई परीक्षा भएको ठाउँमा देख्दाखेरि, डाँडाको उपदेशहरूमा गएर उहाँले बोल्दै गर्दाखेरि सायद नरुने व्यक्ति कम्ती थियो। प्रभुको उपस्थितिले हामी त्यो भोकाएर गएका थियौँ। अनि इजरायल जाने मान्छेहरूले चाहिँ बाइबल पढेर जाओस् भन्ने चाहिँ मेरो अनुभव भयो। अनि मात्रै उसले प्रभुको रियालिटी कुरालाई देख्न सक्छ त्यहाँ। हालेलुया। तपाईँ र मैले यो मरुभूमि भनेको चाहिँ के हो भन्दाखेरि, मरुभूमि भनेको चाहिँ एउटा डेथ लाइन हो, मृत्यु रेखा। त्यस्तो अवस्थाबाट प्रभुले तपाईँ र मलाई आफ्नो एउटै मात्र छोरा येशूलाई संसारमा पठाएर हामीलाई छुटकारा दिइसक्नु भएको छ। यसै कारण मलाई चाहिँ मेरो मरुभूमिलाई चाहिँ प्रभुले आदमको बगैँचा बनाइराख्नु भएको छ। आमेन। यो कुरा चाहिँ तपाईँहरूको स्वीकारबाट, तपाईँहरूको विश्वासबाट हुनु आउने कुराहरू हो। अनि यो वचन सुन्दै गर्दाखेरि मैले सुरुमा भने तपाईँले भन्नु, प्रभु मसँग बोल्दै हुनुहुन्छ। अहिले हामी प्रार्थना गर्नेछौँ। हामी लजाउँदैनौँ प्रार्थना गर्नु। हामी यहाँ आएर घुँडा टेकेर प्रार्थना गर्दाखेरि मेरो गल्ती देखिन्छ हुँदैन। प्रभुलाई माया गर्ने मान्छेहरू जहिले पनि आफूलाई होचेर प्रभुको नजिकमा जाँदछ।
Amen.
तपाईँलाई भनौँ, मैले 1992मा बिहा गर्दिनँ भनेर प्रभुलाई भने। चर्चमा म ठुलो मण्डलीमा हुर्केको मान्छे हो। भुटान पेन्टिकोस्टल, त्यति बेला भुटान पेन्टिकोस्टल चर्च थिएन, थिम्पू क्रिस्चियन फेलोसिप थियो। र त्यो दुईजना पास्टर हुनुहुन्थ्यो, पास्टर दावा साम्डु लेप्चा अहिले प्रभुमा जानुभयो, आमा पास्टर आमा प्रभुमा जानुभयो, दसैँ जिग्मी नर्बु हुनुहुन्छ, सिनियर पास्टर है। तर त्यति बेला मेरो इभान्जलिस्ट अर्डिनेसन हुँदै गर्दाखेरि उहाँ एल्डर हुनुहुन्थ्यो त्यति बेला। तर they are qualified है, उनी एकदमै पढेको हुनुहुन्छ दुईजनै पास्टरहरू। अनि दुईजनै पास्टरनी आमाहरू पनि अफिसर लेभलमा है, एउटा हाई स्कुलको एउटा तपाईँको प्रिन्सिपल गरेर बस्ने पास्टर आमा है, पास्टर जिग्मी नर्बु, उहाँको मिसेस पास्टर आमा पनि प्रभुमा जानुभयो। म चाहिँ त्यति बेलाको समयहरूबाट प्रभुमा यस्तो प्रकारले हुर्केँ, एकदमै हामी चाहिँ पवित्र हुनुपर्छ है। पिक्चर हेरिस् त नरक भइस्, अनि पोस्टर देख्दा पनि यसो छलेर हिँड्थेँ। तपाईँले विश्वास गर्नुहुन्छ त्यो कुराहरू? पोस्टर देख्दा पनि छलेर हिँड्थेँ। लभ बनाउँछ हामीलाई डर लाग्थ्यो, तर त्यो कन्सेप्ट कहिले पनि पलाएन मलाई। तर जुन दिन मैले बिहा गर्दिनँ भनेर चर्चमा उठेर भने सबै छक्कै पऱ्यो। पास्टर आमाले सोध्नुभयो, सिमन नानी तिमीले कसरी यस्तो कठोर निर्णय गर्यो भनेर। झन्डै मैले बाइबल स्कुलको फर्महरू भरिराखेको थिएँ त्यो बेला है, भरेर पठाइसकेको थिएँ बेङ्गलोरको लागि। अनि आफ्टर 3 मन्थ चाहिँ मलाई परीक्षाहरू भयो। यस्तो परीक्षा भयो, मैले जसलाई मन अब एकदमै तपाईँको म चाहदिनँ थिएँ, उनीहरूले मलाई चिठी पठाएर के के जति पठाएर कार्डहरू पठाएर हुन्थ्यो, कता कता मन डाइभर्ट हुन्थ्यो। मेरो प्राणको इलाकाले चाहिँ छुटकारा पाएको थिएन त्यति बेला। तर जब म बाइबल कलेज सधैँ सिधाएँ, अनि एउटा क्रिस्चियन म्यारेज कपाल एउटा फ्यामिलीको बारेमा दुईजना बुढा अस्ट्रेलियाबाट आउनुभएको थियो। बाइबल उहाँले बोल्दै गर्दाखेरि तिनी यति साह्रो आशिषमय भयो। अल्टर कल हुँदा सबैभन्दा अगाडि त्यत्रो 700 भन्दा बेसी थियो हामी मानिसहरू, त्यो है त्यस्तो बिचबाट कुदेर म अगाडि गएर घुँडा टेकेर मैले रुँदै मैले गरेको भाकल 92मा गरेको भाकल चाहिँ मैले फिर्ता पाएँ। यस्तो प्रकारको भित्र बस्दै सेवकाई गर्दै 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 आयो। हालेलुया। अब मैले भन्नु चाहेको चाहिँ हामीले आत्मामा अनन्त जीवन पाएका छौँ, आत्मामा उद्धार पाएका छौँ है, शरीरमा पनि हामीले चङ्गाइ पाएका छौँ, छुटकारा पाएका छौँ। तर प्राणको भागहरूमा इलाकाहरू चाहिँ हाम्रो डल्लै के छ, खाँचै छ। यो प्राणको इलाकाभित्र चाहिँ डल्लै शरीरको कुरोले बास गरिरहेको छ। उसलाई छाडा बोल्नु सरम लाग्दैन है, मान्छेलाई झुट बोल्नु उसलाई डर लाग्दैन, कसैको विरोध गर्नु उसलाई डर लाग्दैन। कोही कोही बेला हामी कुरा गर्छौँ, कुरा गर्दैनौँ, तर सुधारको लागि गर्छौँ, हामी प्रार्थना गरिदिन्छौँ। We have that sympathy heart. प्रभुले हामीलाई त्यो कुराहरू इनपुट गरिदिनु भएको छ। यसै कारणले गर्दाखेरि हामीले यो मरुभूमिको कुरो चाहिँ के भने त्यहाँनिर प्राणको इलाकामा जीवनै छैन, जीवनै देख्दैन, लाइफ नै छैन। र त ऊ एङ्जाइटीमा है, ऊ जिरहेको छ, डरमा जिरहेको छ, भोलि के हुन्छ। अनि उसले जहिले के भन्छ, प्रभु तपाईँ आउनुहुन्छ मलाई नभुल्नुहोस् है भन्छ। तर त्यो कुरा भन्ने अब हामीले भन्नु पर्दैन। म प्रभुलाई रिझाउँछु, प्रभुलाई म आदर गर्छु, प्रभुको वचनमा रहन्छु भने ग्यारेन्टेड हो कि प्रभुले हामीलाई लानुहुनेछ। हालेलुया, हालेलुया। हुनसक्छ त्यो तपाईँको एउटा मरुभूमि हुनसक्छ, फाइनेन्सियलमा होला, पैसा रुपियाँमा मरुभूमिको कुरोहरू होला, तर एउटा चुनौती हरेक देशमा, हरेक समाजमा छ, हरेक परिवारमा छ चुनौती। तर चुनौतीलाई तपाईँले मैले जित्न सक्नुपर्छ। हालेलुया। फाइनेन्सको एरियामा है, सम्बन्धको विषयमा त्यो मरुभूमि भइराखेको होला, बुढाबुढीको सम्बन्धमा राम्रो छैन होला, मण्डलीभित्रको दाजुभाइ आमा बुबाहरूभित्र सम्बन्ध राम्रो छैन होला, लिडर्सहरूको बिचमा सम्बन्ध राम्रो छैन होला। यो चाहिँ मरुभूमि हो प्रियहरू। तपाईँ र मैले चाहिँ जति सक्दो हाम्रो शरीरको इच्छालाई मार्न कोसिस गर्नुपर्छ। या जुन कुरो तपाईँलाई बेसी खान मन लाग्छ नि, हामी होसियारी भइहाल्नुपर्छ। जुन कुरो हामी बेसी खान्छौँ नि, त्यसले हामीलाई असर पार्न थालि नै हाल्छ। यसले गर्दाखेरि हामी प्राणको इलाकाबाट छुटकारा पाउँदै गर्ने व्यक्तिले चाहिँ आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिन्छ। यो मेरो बुझाइ हो, मैले पाएको प्रकाश हो प्रभुबाट। हामी जहिले पनि होसियारी हुन्छौँ। म नेदरल्यान्ड आएको छु, म नेदरल्यान्डको लागि प्रार्थना गर्दै थिएँ है हिजो बेलुका। प्रभु म यो ठाउँमा पहिला टेकेको छु। एयरपोर्टमा झर्ने बित्तिकै मैले प्रार्थना गरेँ, यो ठाउँ आशिषित भएर गएको होस्, यो ठाउँमा धेरै धेरै आत्माहरूले तपाईँ प्रभुलाई पाएको होस्। आमेन। आत्माहरू बचाउनु जस्तो ठुलो इनाम अरू केही पनि छैन। प्रभुको निम्ति हामी जिउँदै गर्दाखेरि नि त्यो प्राणको इलाकाले जुन प्रकारको हिलिङ पाउँछ नि, त्यसले चाहिँ एउटा लाइफलाई प्रड्युस गरिरहेको हुन्छ। अब त्यो जीवन चाहिँ है संसारले पनि काहीँ भागमा देख्नुपर्छ, हो ऊ क्रिस्चियन हो, ऊ राम्रो छ। तपाईँलाई थाहा छ नेपालको कतिवटा इलाकाहरूमा बिमार भने हिन्दूहरूले भन्छ जा मण्डली चर्च छ त जातिहरू जा, हो, बिमारीले मर्नु आँटेको छ, चर्च जा, तर उनी आफै चाहिँ जाँदैन फेरि। अन्तिम आस्था हुने ठाउँ चाहिँ मानिसहरूलाई के हो? मण्डली हो। आज यहाँ वरिपरि मर्दै गएको व्यक्ति जसलाई चाहिँ डक्टरहरूले बाँच्दैनस् भनेर उनीहरूलाई भनिदिएको मानिसहरू चाहिँ मण्डलीमा आयो भनेदेखि उनीहरूले आयु पाउँछ। हाम्रो सेवकामा त्यस्तो थुप्रै भएको छ। हस्पिटलबाट निकालिदिनेहरू है, अब 10 दिन मात्रै बाँच्छ भन्नेहरू 5 वर्ष पनि बाँचेको छ। म एकजना मेरो साथी कालेबको कुरा गर्छु, उहाँहरू दुईजनै बुढाबुढी हस्पिटलमा काम गर्नुहुन्छ, तर चिराङ उहाँहरू चाहिँ एउटा यता के अरे खोर्सानीबाट हुनुहुन्छ। अनि हामीसँग अब एउटै मण्डलीमा यति राम्रो अब है सेवकाईमा बढ्नु भएको, उहाँको श्रीमती अब विदेश पनि है पढ्नु जानुभयो, सरकारद्वारा फर्केर आए है, अनि उनीहरूले प्रभुलाई पाए, अनि प्रभुलाई चाहिँ अनि त्यो एकदम खुसी। अब गाउँ गएर चाहिँ हामी मेरो परिवारलाई प्रचार गर्छौँ, गाउँलाई प्रचार गर्छौँ भने त्यो खालको एउटा खुसी आयो उनीहरूलाई। छुट्टी लिएर उनीहरू चिराङ गयो है। उहाँहरू चाहिँ विश्वकर्मा हुनुहुन्छ, तर बाबुआमाले उहाँलाई घरभित्र पस्नु दिनु भएन। अनि बाहिरै कटेरमा 2 दिन बसेर एक हप्ताको लागि जानुभएको थियो, उहाँहरू फर्किनु भयो। वचन सुन्नै मान्नु भएन प्रचार गर्दा पनि, तर उहाँहरू रिसाउनु भएन, प्रार्थना गरेर कसै तपाईँ उहाँहरू थिम्पू आउनु। थिम्पू आएको 2 दिन पछाडि बाबु बिमार भएर चाहिँ चिराङ डम्फू हस्पिटलमा एडमिट हुनुभयो। अनि उताबाट खबर भयो बाबु बिमारी छ भनेर, त्यहाँदेखि त्यहाँ थिम्पू रिफर गरेर थिम्पूमा 10-12 दिन बस्दाखेरि डाक्टर सोनामले अब बाँच्दैन भनेर उहाँलाई भन्नुभयो। अनि लेखेर लिखित रूपमा माग्नुभयो उहाँले। दुईजना डक्टरले साइन गरेर दियो। त्यति बेला के गर्यो तपाईँलाई थाहा छ? एउटा गाडीमा हालेर उहाँलाई सिधै बोकेर लिएर चर्चमा। त्यति बेला चाहिँ हामीले चाहिँ मैले पनि डोरमा पानीको बप्तिस्मा लिएको हो। भित्र बाथरुममा ठुलो डोर थियो काठको बनाएको, अनि त्यहाँ चाहिँ पानी तातो तातो पानी हालेर त्यहाँनिर ब्याप्टिजम सिधै बुढो 5-6 वर्ष बाँचे। हालेलुया। अनि मण्डली चाहिँ बाँच्ने ठाउँ हो, याद गर्नुहोस्, छुटकारा पाउने ठाउँ हो। तर यही मण्डलीको सङ्गतिबाट चाहिँ प्राणको इलाकाले छुटकारा नपाएको कारणले गर्दाखेरि यो मण्डलीबाट ऊ छुट्टिनु चाहन्छ, टुक्राउन चाहन्छ, टुक्रिनु चाहन्छ। तपाईँलाई थाहा छ मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको हो। मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मैले मण्डलीलाई माया गर्नु भनेको चाहिँ प्रभुलाई माया गर्नु भनेको। हालेलुया, हालेलुया। आज एउटा सम्बन्धको कुराहरू गर्छ। सम्बन्ध कति इम्पोर्टेन्ट छ, कति इम्पोर्टेन्ट छ सम्बन्ध। तर सम्बन्ध त्यो व्यक्तिहरूसँग हामीले राख्नु जरुरी छ जोहरू चाहिँ राम्रो छन्, उनीहरूको कम्युनिकेसनहरूमा प्रार्थना हुन्छ, प्रभुको कुराहरू हुन्छ। त्यो व्यक्तिहरूसँग भेटघाट गर्दा मजा आउँछ प्रभुको कुरा गर्दा। तर जसले रात दिन अगाडि कुरा गर्छ उनीहरूलाई भेट्दा मजा लाग्दैन, एक प्रकारको खिन्न हुन्छ हामी। गल्ती कसकोमा छैन, नो वान is perfect. अहिले त म वचन बोल्दैछु, तपाईँले मलाई प्रभुको दासलाई रूपमा हेर्नुहुन्छ, तर मेरो इनर के छ त त्यो चाहिँ हामी जब सङ्गत गर्दै जान्छौँ है, अनि एकअर्कालाई चिन्दै जान्छौँ। बुढाबुढी पनि आमा देखेपछि पुरा है एकदमै आकर्षित हुन्छ नि नयाँहरू। तर बिहा गरेको 15 दिन महिना दिनमा हेर्दै गर्दाखेरि उनीहरूभित्र भएको गल्तीहरू देखिँदै जान्छ। अब त्यो देख्दै गर्दाखेरि के मैले छोड्दै जानु र मण्डलीमा पनि कतिचोटि मिल्ने हुँदैन, त्यो देखेँ भन्दै मैले डिसिसन गर्नु होइन नि। तर जब तपाईँहरूमा स्थिरता भन्ने कुरा ल्याउँछौँ मण्डलीमा, म यो मण्डलीमा बस्नुपर्छ। हामी प्रभुलाई माया गर्ने मान्छेले चाहिँ मान्छे हेरेर सङ्गत गरेको हुँदैनौँ। यसले गर्दा प्राणको इलाकाले जब छुटकारा पाउँछौँ नि, हामी प्रभुलाई हेर्न सुरु गर्छौँ। आमेन भनिदिनुहोस्। हालेलुया। मेरो प्राणको इलाकाले छुटकारा पाउनुपर्छ भनिदिनुहोस्। आज अदनको बगैँचाको सुन्दरतालाई हेर्दाखेरि नि प्रभुले कस्तो राम्रो चाहिँ बनाउनु भएको र मानिसलाई बसोबास गर्नु भनेर दिनुभएको थियो। तर त्यो मानिसले त्यति ठुलो प्रभुको प्रेमलाई के गरे, उनीहरूले उल्लङ्घन गरे। तपाईँलाई थाहा छ, हावा र आदमले फल खाएर चाहिँ उनीहरूको जीवनमा श्राप आएको होइन। आदम र हावाले चाहिँ फल खाएर उनीहरूको जीवनमा श्राप आएको होइन। परमेश्वरले उनीहरूलाई भन्नुभयो है, यो फल चाहिँ तिमीले नखानु।
त्यो चाहिँ के हामी देख्छौँ भन्दाखेरि उनीहरूको they disobedience to God's commandment, परमेश्वरको आज्ञालाई उनीहरूले उल्लङ्घन गरे। अनि आज्ञा उल्लङ्घन गर्दाखेरि चाहिँ आशिष होइन प्रियहरू, तर श्राप आउँछ। आज्ञा पालन गर्नु भन्ने कुरा चाहिँ एउटा जुडुवा भाइ जस्तै हो। म आज्ञा पालन गर्छु, परमेश्वरको आशिष ममा बगेर आउँछ। जब म पाप गर्छु, श्राप बगेर आउँछ। हामी प्रस्थान 20:6 पद पढ्छौँ। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आमेन। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। त्यसले गर्दा आज्ञा पालन भनेको चाहिँ जुडुवा भाइ जस्तो भनिदिनुहोस् त। आज्ञा पालन भनेको जुडुवा भाइ जस्तो। जब म आज्ञा पालन गर्छु, आशिष बग्न सुरु हुन्छ। जब म आज्ञा उल्लङ्घन गर्छु, आशिष होइन तर श्रापलाई मैले खोलेको हुन्छु। यसै कारण गर्दाखेरि धेरैजना मानिसहरू चाहिँ आज प्राणको इलाकाबाट चाहिँ उनीहरूले छुटकारा नपाउँदाखेरि उनीहरूको जीवनमा आशिष होइन तर श्राप बगिरहेको छ। र त उनीहरूको घरमा झगडा छ, विरोधको कुराहरू छ है। अहिले पनि अब यहाँ ठाउँमा छैन, थालहरू फुटाउने, कराई फुटाउने कतिवटा अमेरिकातिर भयो परिवारहरूमा है, भातको कुकर नै फ्याँकेर डङडङ पछारिदिने होइन, के के भयो भरे पुलिसलाई 911 कल गर्दा नानीहरूले आयो, बाउ आमा कोर्ट धुवाई है। त्यस्तो म एउटा स्टेट गएको थिएँ, धेरै लामो, धेरै लामो, लगभग पनि 7.5-8 घन्टा लाग्छ मेरो स्टेटबाट। अनि त्यो ठाउँमा वचनको सेवकाईलाई प्रभुले मलाई बोलाउनु भयो, उहाँले मलाई बोलाउनु भयो, म गएँ। अब भोलिदेखि सेवकाई सुरु छ। अनि आज बेलुका हामी भेट भयौँ पास्टर घरमा। अनि पास्टर बाउले घरमा एकजना भाइ आउनु भएको रहेछ, तर उहाँ फर्किसक्नु भएको थियो। अनि उहाँले मलाई उहाँको बारेमा सेयर गर्नुभयो, राम्रो सुन्नुहोस् है, सेयर गर्नुभयो। पास्टर बाउ अघि आउने भाइको चाहिँ यस्तो समस्या भइरहेको छ, ऊ दुखित छ, किनभने भोलि डिभोर्स हुँदैछ कोर्टमा। त्यो उहाँले मलाई जब भन्नुभयो नि, मलाई त्यो भाइलाई भेट्नु मन लाग्यो। पास्टर बाउ भेट्न जाउँ होइन, उहाँ भाइलाई कल गर्नुभयो, हामी गयौँ घरमा। अनि घरमा गएपछि मैले बातचितहरू भयो, मैले भाइलाई भने, भाइ तपाईँको बारेमा मैले सुने, दुःख लाग्यो, के तपाईँको श्रीमतीले हुन्छ म मिल्छु भनेर तपाईँ के भन्नुहुन्छ भनेर मात्रै मैले भनेको थिएँ कि भाइ त रुनु थालिहाल्यो। पास्टर मैले चाहेको त्यही हो, यदि मेरो श्रीमतीले चाहिँ म मिल्छु भने मिल्नु तयार छु भने। ल ठिक छ, पास्टरसँग बातचित गऱ्यौँ। अर्को रुमबाट उसको श्रीमतीलाई पास्टरलाई कल गर्नु लगाएँ, त्यहाँ पनि हामी गयौँ। फेरि भोलिपल्ट डिभोर्स हुने ठाउँमा कोर्टमा मेलमिलाप भइथ्यो। याद गर्नुहोस्, प्राणको इलाकाले जब छुटकारा पाउँछ नि, जहिले पनि हामी मेलमिलाप गराउने काम गर्छौँ, विभाजन कहिले पनि गर्दैनौँ। हामीलाई प्रभुले विभाजन गर्नको लागि, भत्काउनको लागि, टुक्राउनको लागि, यो देशको बदनाम गर्नको लागि हामीलाई प्रभुले ल्याउनु नै भएको होइन। हामीलाई चाहिँ प्रभुले जोड्नको लागि ल्याउनु भएको छ, बनाउनको लागि ल्याउनु भएको छ। अमेरिकामा आज 350 भन्दा बेसी नेपाली चर्चहरू छ है। आज उनीहरूले के गर्ने, जोड्ने कामहरू गरे, बन्द भइरहेको चर्चको ढोकाहरू खोलिए प्रभुले। त्यसको लागि आज युरोप कन्ट्रीको लागि चाहिँ म एउटा रिभाइभलको लागि प्रार्थना सधैँ गरिरहेको छु। हामीले उपवासमा पनि राखेको छौँ यो कुराहरू, र अब हामीले युरोपमा पाइला टेक्न सुरु गरेको छौँ। यो प्रभुको एउटा रिभाइभल भनेको चाहिँ जागृति भनेको चाहिँ चिच्याउनु, कराउनु, रुनु, कुट्नु, लड्नु होइन। रियल रिभाइभलले चाहिँ सोल बाँच्न थाल्छ, सोल विनिङ हुन थाल्छ। आमेन। मण्डली ग्रोथ हुन्छ। त्यो कुरालाई चाहिँ हामी विश्वास गर्छौँ। तपाईँलाई थाहा छ, आदनको बगैँचाको एउटा खास कुरो चाहिँ के थियो भन्दाखेरि त्यहाँ परमेश्वर आउनुहुन्थ्यो, त्यहाँ परमेश्वरको उपस्थित हुन्थ्यो। हालेलुया। जब परमेश्वरको उपस्थित त्यहाँनिर जब हुन्छ भने है, आज दुख्दै गरेको हामीभित्र भएको प्राण शरीरका इलाकाहरूमा पनि हामी के हुन सुरु गर्छौँ, निको हुन सुरु गर्छौँ, चङ्गाइ बग्न सुरु हुन्छ। र मैले अघि पनि भने, वचन बोल्दै गर्दा सुन्दै गर्दाखेरि है, हामीले यो कुरोलाई विश्वास गर्नुपर्छ कि प्रभु मसँग बोल्दै हुनुहुन्छ। आमेन। अनि त्यहाँनिर मरुभूमि नै हुँदैन। अब दोस्रो कोरिन्थी 1:20 हामी जाउँ।
दोस्रा कोरिन्थी 1:20 निकाल्नु भयो, हामी पढौँ ल। ल 1 2 3। किनकि परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसैकारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। परमेश्वरले उहाँको सबै प्रतिज्ञाहरूमा के भन्नुहुन्छ? अहिले हामीले पढ्यौँ वचन, के भन्नुहुन्छ? भन्नुहोस् न, नडराइकन। परमेश्वरले आफ्नो सबै प्रतिज्ञाहरूमा के भन्नुहुन्छ? हो भन्नुहुन्छ। अब तपाईँ र मेरो काम चाहिँ के रहेछ त? आमेन। त्यसै कारण रेस्पोन्स आमेन र चाहिँ हालेलुया चाहिँ भन्दै गर्नुहोस् हामीले। हालेलुया। जब परमेश्वरले हो यस भन्नुहुन्छ र हामीले आमेन भन्छौँ, आमेन र यस जब ठोकिनु पुग्छ त्यहाँ छुटकाराको सुरु हुन्छ। यो कुरो चाहिँ मण्डलीले भेटाउनु पर्छ। तर कोही त आमेनै भन्दैन, यतिकै बस्छ। वचन सुनेको हो कि कहाँ पुग्दैछ अब है? यसै कारणले गर्दाखेरि जहिले पनि वचनलाई सुन्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु पनि भनेको। हालेलुया। किनकि परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी के भन्छौँ? आमेन भन्छ। भन्नुहोस् त, एक अर्कालाई हेरेर भन्नुहोस्, हामी आमेन भन्छौँ। हालेलुया, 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 हालेलुया। अनि त्यहाँबाट चाहिँ आज छुटकाराहरू हामी देख्दै जान्छौँ। आमेन। निको हुनु भन्ने कुरो चाहिँ यो हाम्रो विश्वासबाट आउने कुराहरू हो। आज मण्डलीमा निको नहुने विश्वासीहरू बेनीहरूको सेवकामा जाँदा निको हुन्छ र? कोही कोही होला, नभए त निको हुने ठाउँ चाहिँ मण्डली नै हो। हाम्रो सम्बन्ध चाहिँ राम्रो भइदियो भने हामी त्यहाँ निको हुन सुरु गर्छौँ। जब आदरको कुरोहरू आउँछ, प्रेमको कुरोहरू आउँछ त्यहाँभित्र मण्डलीभित्र हामी निको हुन सुरु गर्छौँ। हामीलाई त्यो मण्डलीमा जाउँ जाउँ लाग्छ। मण्डली भन्दाखेरि त्यसो नहोस्, जहाँ मण्डलीमा कोराकोर हुन्छ, बक्सिङको कुरा हुन्छ है, त्यो मण्डली चाहिँ मण्डली नै होइन, याद गर्नुहोस्। अनि प्रभुले भन्नुभयो मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ। मण्डली चाहिँ प्रार्थना गर्ने ठाउँ हो, याद गर्नुहोस्। मैले बुझेको कुरो, जानेको कुरो चाहिँ आज हामीले प्रेयर टावर बनाइराख्नु आवश्यकता छैन। प्रेयर टावर चाहिँ चर्च हो, मण्डली भवन हो। मण्डली, जुन मण्डलीले प्रार्थना गर्दैन नि त्यो मण्डली हारेको हुन्छ। जुन मण्डलीमा उपवास र प्रार्थना नै छैन नि ऊ चाहिँ के भइरहेको हुन्छ? उसको प्राणको इलाकाहरूमा आज पनि ऊ के छ? शून्यता छ र ड्राइनेसहरू देखा पर्दछ। हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ सङ्गतिबाट सुरु भएको छ। आमेन। बाइबल अध्ययनबाट, प्रार्थना र उपवासबाट सुरु भएको छ। अहिले त्यो दिनको सङ्गतिलाई जब हामीले 1992मा मैले मेरो जीवन प्रभुलाई सुम्पेँ, सेवकामा निक्लेँ म, त्यो दिनको सङ्गति र सेवा र अहिलेको सङ्गति र सेवकाईलाई हेर्दाखेरि कोही कोही बेला डाँको छाडेर रुनु मन लाग्छ। क्याम्पकै कुरा गरौँ, 7वटा क्याम्पको आदरणीय पास्टर बुवाले कसरी सङ्गति गरेर लगे भन्नुहोस्, के विरोध थिएन र? विराटनगर र चन्द्रगढीमा यत्रो यत्रो एप्लिकेसनको थाक थियो, क्रिस्चियनहरूलाई चाहिँ सेवका गर्नु दिनु हुँदैन भनेर विरोधीहरूले त्यसरी गरेको थियो। के उनीहरू सफलता बने? आज जुनै देश जति नै कराओस् प्रभुको सेवकालाई रोक्नको लागि, तर उनीहरूको लागि त्यो हार हो। प्रभुको सेवकाई कहिले पनि रोकेर रोकिँदैन। अनि प्रभुले भन्नुभयो the book of Isaiah 43:13 मा, no one can stop my work. मेरो कामलाई कसैले पनि रोक्न सक्ने छैन। खोइ त हामीले के एक्साइटेड भएर होइन, आमेन, हालेलुया। म मेरो काम गर्नेछु, मेरो कामलाई कसैले पनि रोक्न पाउने छैन। यो चाहिँ रेस्पोन्स हो नि त हाम्रो, यो चाहिँ रेस्पोन्स हो प्यारो। जब यो गर्दै जान्छ नि, प्राणको इलाकाले पनि हिलिङलाई भेटाउन सुरु गर्छ। जब रेस्पोन्स नै हुँदैन, गाह्रो छ हो।
यसै कारणले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको छुटकारा र चङ्गालाई हामीले ग्रहण गर्नुपर्छ।
आमेन।
येशू ख्रीष्टलाई नै आफ्नै ठाउँमा के भएन? आदर भएन। अनि मण्डलीमा चाहिँ आदर पनि हुनुपर्छ एकअर्कामाथि। प्रेमले चाहिँ एउटा आदरको कुराहरू ल्याउँछ, त्यसले जन्माउँछ। तर मण्डलीमा नै त त्यस्तो, त त्यस्तो, त त्यस्तो भनेर चाहिँ हामी त्यो खालको कुरो चाहिँ हाल्यौँ भनेदेखि चाहिँ त्यहाँ कहिले पनि के हुँदैन, छुटकारा नै हुँदैन। मण्डली चाहिँ निको हुने ठाउँ पनि हो।
आमेन।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
म प्रभुलाई प्रेम गर्छु होला, तर कहाँ देखिन्छ त्यो? कहाँ देखिन्छ? उसले प्रभुलाई दिने भाग दिएको छ कि छैन त? प्रभु तपाईँले मलाई धेरै माया गर्नुभयो, म पनि तपाईँलाई माया गर्छु, तर प्रभुलाई दिने भाग नै छैन। अर्निङ गर्छ, प्रभुलाई दिने भाग नै छैन। न त भेटी बढेको छ मण्डलीमा, न त दशांश नै मान्छेहरू विश्वास दिएको छ। मैले प्रभुलाई पाएको 35 वर्ष भयो है, आजसम्म म दशांशमा चुकेको छुइनँ। तपाईँले हाम्रो मण्डलीको विश्वासहरूलाई सोध्न सक्नुहुन्छ, तपाईँहरूको स्थानीय पास्टर साइमन सामसाङले चाहिँ दशांश कतिको दिन्छ भनेर। कसैले मलाई $50 दिन्छ भने पनि $5 प्रभुको हो। कसैले मलाई एकजना आमा हुनुहुन्थ्यो, उहाँहरूले प्रभुमा जानुभयो, भाइ फिलिपको आमा, चिराङबाटै हुनुहुन्छ। अनि उहाँलाई म प्रार्थना गर्नु गएँ। जहिले पनि जाँदाखेरि उहाँहरूको अर्कै मण्डलीमा, तर मलाई बोलाउँथ्यो प्रार्थनाको लागि। म जान्थेँ अनि पैसा हालिदिन्थ्यो गोजीमा, आमाले पाएको भत्ताको पैसाहरू मलाई गोजीमा हालेर अनि त्यो चाहिँ म प्रभुको दशांशमा दिन्थेँ। हामी प्रभुलाई माया गर्छौँ नि। प्रभुलाई माया गर्ने मान्छेले आफ्नो मण्डलीलाई माया गरेको हुन्छ।
आमेन।
आफ्नो मण्डलीलाई माया गर्ने मान्छेले नो डाउट परमेश्वरलाई माया गरेको हुन्छ। अनि परमेश्वरलाई माया गर्ने मान्छेले मण्डलीको भिजनलाई बोकेको हुन्छ, मण्डलीलाई दिने कुरालाई प्रभुको आदर गरेको हुन्छ।
आमेन।
हितोपदेश 3:8, 9, 10 ले भन्छ, यसैले तिम्रो शरीरमा के ल्याउँछ? यसले चङ्गाइ ल्याउँछ। हालेलुया।
हालेलुया।
याद गर्नुहोस्, हामी by giving we are honoring God. दिएर पनि प्रभुलाई हामी आदर गर्न सक्छौँ। यसै कारण प्राणको इलाकाले त छुटकारा पाएको छैन भने लोभको आत्मा कहिले निक्लेको हुँदैन। पहिला पत्रुस 2 अध्यायले भन्छ, मलाई कस्तो डर लाग्छ है त्यो वचन पढ्दाखेरि, लोभीहरूले अझै लोभमा तालिम पाउँछ अरे। कति खतरा छ। प्राणको इलाकाले जब छुटकारा पाउँछ नि, उसकोमा तर ड्राइनेस भन्ने कुराहरू, शरीरका कुराहरू, लोभको कुराहरू, पापको कुराहरू, झुटको कुराहरूले छुटकारा पाइरहेको हुन्छ। कतिजनाको बानी हुन्छ, मैले जित्नै पर्ने कुराले ढाँटेर हुन्छ कि उसलाई दलेर हुन्छ कि हेपेर हुन्छ, उसै कुरा माथि उही नै जान्ने। त्यो चाहिँ सुदिक र फरिसको आत्मा हो। आज मण्डलीभित्र चाहिँ हामीलाई मर्दकै जस्तो मान्छेको आवश्यकताको खाँचो छ, हामानको जस्तो होइन। याद गर्नुहोस्, मर्दकैले बचाउने काम गरेका हामी देख्छौँ, सुरक्षा ल्याएको काम गर्छौँ राज्यलाई, डल्लै राज्यलाई। त्यो जुन मान्छेले खेल खेले, राजनीति गरे, हामानले जसलाई चाहिँ क्रुसमा टाँगेर मार्नुपर्छ भनेर युद्धहरूको लागि षड्यन्त्र रचे, अन्तिममा गएर तपाईँले एस्तर किताबलाई पढ्नुहोस्, उहाँ आफै मरेको छ। अब्राहम किन आशिषको कारण बने? Because they believe. उनीहरूले परमेश्वरलाई अब्राहमले विश्वास गरे अनि प्रभुले भनेको कुरोलाई उनीहरूले पालना गरे। आमेन। त्यसले गर्दा आज्ञा पालनले जहिले पनि आशिषको ढोका खोल्दछ, आशिषहरू लिएर आउँदछ। मैले भने जुडा भाइ जस्तो हो यो। तपाईँ आदम र हावा जब आदमको बगैँचाबाट निक्लेर एरियातिर जाँदै गरेको घटनालाई तपाईँले पढ्न चाहिँ सकेर बुझ्नु चाहिँ भयो भने तपाईँले जहाँ पनि पश्चाताप गर्नुहुन्छ। उनीहरूको जीवनमा कहिले पनि उनीहरूले एक्सपेक्ट गरेको थिएन त्यो कुराहरू। तर वेरेस प्रभुले भनेको कुरालाई जब उसले उल्लङ्घन गरे नि, मलाई त यस्तो लाग्छ अबको मण्डलीहरूले चाहिँ पश्चाताप गर्ने दिन आएको छ। हरेक मण्डली आज शुद्ध हुन आवश्यकता पर्दछ। आमेन, हालेलुया। मेरोमा यो वाइफाई नभएर चाहिँ नि यहाँको यता वचन आएन रहेछ। यहाँनिर तपाईँको इङ्ग्लिस बाइबलमा तपाईँको यहाँनिर मैले लेखेको छु, तपाईँले पहिला थेसलोनिकी 5:23 पद इङ्ग्लिसबाट पढिदिनुहोस् त। नेपालीबाट पनि हामीले पढिसक्यौँ, इङ्ग्लिसबाट। नाउ है, may the God of people himself sanctify you completely and may your whole spirit, soul and body be preserved blameless at the coming of our Lord Jesus Christ. कति मिठो वचन, नेपालीलाई अलिकति मानिसले बुझ्न सक्दैन। शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले भनेको चाहिँ कम्प्लिटनेस, हाम्रो केलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई र हाम्रो शरीरलाई हाम्रो प्रभु येशू ख्रीष्टको आगमनको निम्ति चाहिँ उसलाई शुद्धिकरण गरिरहेको हुन्छ। र जसरी हाम्रो आत्मामा हामीले उद्धार पाएको छौँ, शरीरमा चङ्गाई पाएको छौँ भने हाम्रो प्राणको इलाकाले पनि चङ्गाई पाउनुपर्छ भनेको कम्प्लिटनेस हुनुपर्छ। अनि मात्रै प्रभुलाई आदरको कुराहरू, सम्मानको कुराहरू हामी गर्दै जान सक्छौँ। र हाम्रो प्राणको इलाकाले, मनको इलाकाले, मनमा चाहिँ पापै पाप, विरोध नै विरोध, झुट नै झुट है, दादागिरीको कुराहरू, आत्माको कुरा पनि गर्दैछ, शरीरको कुरा पनि गर्दैछ, त्यसलाई त काडाङ्को पारिदिउँ जस्तो पो लाग्यो, त्यसलाई त पक्कै दिउँ जस्तो पो लाग्यो। यो स्वभाव तपाईँहरू मलाई कहिले पनि दिँदैन। यसै कारणले गर्दा प्रिय मित्रहरू, आज हामीले सुन्दै गरेको चाहिँ एउटा प्राणको इलाकाको भित्र भएको छुटकाराको कुराहरू। परमेश्वरले जब उहाँले गरेको प्रतिज्ञाहरूमा यस भन्नुहुन्छ, तपाईँहरू मेरो के हुन्छ?
आमेन।
कहाँ लेखेको छ? होइन, मैले पढ्नु लागेको, म त सोध्छु कहाँ लेखेको छ? फेरि पढिदिनु, एकचोटि मजाले पढिदिनुहोस् त एक दुईजनाले।
किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ।
हालेलुया। उहाँको हरेक प्रतिज्ञाहरूमा उहाँले यस भन्नुहुन्छ भने तपाईँ र मेरो रेस्पोन्स हुन्छ आमेन। बुझ्नुभयो नि? बुझ्नुभयो नि? प्रभुसँगको एउटा भेट चाहिँ कति महत्त्वपूर्ण छ, याद गर्नुहोस्। आदनको बगैँचाको मेन एउटा शक्तिशाली कुरो चाहिँ के हो? परमेश्वरको उपस्थिति थियो त्यहाँ। प्रभु आउनुहुन्थ्यो त्यहाँ, भिजिट गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। र हाम्रो सङ्गतिद्वारा चाहिँ हामीले प्रभुलाई भेट्न सक्नुपर्छ। हाम्रो जीवनको हरेक इलाकाबाट प्रभुलाई भेट्न सक्नुपर्छ। त्यो भेट चाहिँ कसरी हुन्छ? अर्का कुरा जति विरोध गर्छ अर्कालाई, उति प्रभुदेखि टाढो टाढो हुँदै जान्छ। जति अर्कालाई श्राप छौँ, उति प्रभुदेखि टाढो टाढो। त्यहाँ चाहिँ आशिष होइन, तर श्रापहरू देखिन सुरु हुन्छ। त्यो श्रापले चाहिँ परिवारहरू भत्किन सुरु हुन्छ। परिवारले कहिले पनि प्रभुलाई पाउँदैन। आफूले त प्रभुलाई पाएर प्रभुलाई आज रिझाउन सकेन भनेदेखि प्रभु त्यो व्यक्तिसँग खुसी चाहिँ हुँदैन। प्रेम चाहिँ प्रभुले सबैलाई गर्नु चाहिँ याद गर्नुहोस्। There is no partiality in God. सबैलाई प्रेम गर्नुहुन्छ उहाँले, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यसै कारण यो रियल आइडेन्टिटीलाई, चिनारीलाई तपाईँ र मैले भेट्नुपर्छ। तपाईँ ख्रिस्टमा को हुनुहुन्छ? यहाँ दुईटा आवाज सुन्छौँ हामी यो यसमा पनि चिनारीमा, एउटा परमेश्वर तर्फबाट, एउटा शैतान तर्फबाट। हामी कसको आवाज सुन्छौँ? प्राणको इलाकाले जब हिलिङलाई पाउँछ नि, हामी परमेश्वरको कुरोलाई हामी विश्वास गर्न सुरु गर्छौँ।
आमेन।
हालेलुया। अनि यो प्राणको इलाका भनेको चाहिँ मनको इलाका है। हाम्रो जीवनमा आजको वचन अनुसारको जीवन मेल नखाला, तर this is the right time to confess all our iniquity. आमेन। यो सही ठाउँ हो जुन ठाउँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ, जहाँ चाहिँ तपाईँ र मैले आज हाम्रो गल्तीहरू प्रभुमा स्वीकार गर्न सक्नुपर्छ। आमेन। आफ्नो गल्ती स्वीकार गर्नको लागि तपाईँले अरूको गल्तीलाई तपाईँले नल्याउनुहोस्। तपाईँ आफ्नो पर्सनल लाइफमा तपाईँले येशूलाई चिन्न चाहिँ खाँचो छ। फल्नाले प्रभुलाई ग्रहण गरेकोले मेरो जीवनमा केही पनि हुनेवाला छैन, तर मैले मेरो व्यक्तिगत जीवनमा मैले प्रभुलाई चिन्नुपर्छ र हरेक प्रभुले गरेको प्रतिज्ञालाई तपाईँ मैले आमेन भनेर सम्बोधन गर्न सक्नुपर्छ। म हिजो भन्दै थिएँ, यशैया 45 अध्यायले भन्छ, प्रभुले भन्नुभयो, मैले गरेको प्रतिज्ञाहरू तिमीले मलाई सम्झना गराऊ। Remind me what I promise. सम्झना गराऊ। कसरी सम्झना गराउने? हामी प्रभुलाई भन्छौँ, प्रभु तपाईँको वचनमा यस्तो लेखेको छ, तपाईँको वचनमा यस्तो लेखेको छ। जहिले पनि प्रार्थना गर्दाखेरि वचन ल्याउनुहोस्।
अन्य भाषा बोल्नेहरूले तपाईँको व्यक्तिगत जीवनमा धेरै अन्य भाषा बोल्दै जानुहोस्। इन्क्रिज अटरेन्स भन्ने कुरा चाहिँ प्रभुले नै दिएको हुन्छ। आमेन, हालेलुया।
आमेन।
Hallelujah.
पावललाई जब हामी देख्छौँ है, पावलले दमस्कको बाटोमा यीशुलाई भेटेको कारणले गर्दा उसको जीवनमा यस्तो रेडिकल चेन्ज आयो नि, उसले लाइफभरि नै त्यो कुरा बोकेर हिँडेको छ। प्रभुलाई भेटेको कुरा, ऊ कस्तो थियो, ऊ कस्तो भयो, उसले के गर्न लागेको हो, उसले हरेक जतिवटा देशहरूको कोर्टहरूमा पुगे, सिटीको कोर्टहरूमा पुगे, उनले त्यही गवाइदिएको छ। त्यो शक्ति प्रभुदेखि मागेको छ। प्रियहरू, जब प्राणको इलाकाले छुटकारा पाउँछ नि, ख्रिस्टको निम्ति मर्न हामीलाई डर लाग्दैन।
Amen. Hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
म प्रभुलाई पाउँदा 90को समयमा 11 जनालाई है हेभी टर्चर दिएर मारेको। म मात्रै गवाई होइन, तर दुई चारजना पास्टर अहिले मसँग जेलमा हुने पास्टर हुनुहुन्छ, पास्टर अब्राहम दाहाल पेन्सिल्भेनिया हेरिसबर्गमा हुनुहुन्छ, पास्टर नरशङ्कर क्यानाडा टोरन्टो लन्डनमा हुनुहुन्छ, पास्टर राजु तामाङ चेन्नाईमा हुनुहुन्छ, पास्टर राजु तामाङ त कोही कोही बेला नेदरल्यान्ड आउनुहुन्छ इङ्ग्लिस सर्भिसमा। हामी सँगै जेल बसेको होइन, हामीले कहिले पनि सोचेको थिएनौँ कि हामीले अर्को जीवन पाउँछौँ भनेर। जेलदेखि निक्लिँदाखेरि अर्को जीवन हामीले पाएको हो। तर प्रभुसँगको सङ्गत, प्रभुसँगको भेटले चाहिँ हामीलाई एउटा परिवर्तन दियो, इटर्नल कुराहरू दिएर आयो। आमेन, हालेलुया।
Amen. Hallelujah.
र रियल आइडेन्टिटीलाई तपाईँहरू मैले भेटाउनु हो भने क्षमाको कुरोहरू आयो त्यहाँनिर, हामी क्षमा दिन सक्दछौँ। तर जबसम्म प्राणको इलाकाले चुकेर पाउँदैन, रियल आइडेन्टिटी नै उसले भेट्दैन। ऊ जहिले पनि है शैतानले भनेको कुराहरू, त हारेछ, त पढेको छैन, त यस्तो हो, त गोबर हो, तेरो गिदी नै छैन, इत्यादि इत्यादि कुराहरू। र परमेश्वरले के भन्नुहुन्छ, you are my precious. प्रभुले तिमीहरू मेरो अगाडि बहुमूल्य छौ। आमेन।
Amen.
आमेन।
म तिमीलाई प्रेम गर्छु, तिमीहरूलाई मेरो पुत्र येशू ख्रीष्टको रगतबाट मैले तिमीहरूलाई किनेको छु। तिमी धन्यको छौ, तिमी अब्राहमको सन्तान हौ, तिमी आशिषित हुनेछौ। तर मान्छेले जस्तो आइडेन्टिटी छ नि त्यस्तै सोच्छ, त्यस्तै बोल्छ। उसले बोलेको, उसले विश्वास गरेको कुरा त बोल्छ, उसले विश्वास गरेको कुरा नै उसले बोल्छ। तर प्रभुको दृष्टिकोणमा हामीले यो तिनवटै कुराबाट छुटकारा पाउनुपर्छ, हाम्रो आत्मा, शरीर अनि प्राण। र यो चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको लागि चाहिँ कम्प्लिट हुनुपर्छ भनेर बाइबलले भन्छ। आमेन।
आमेन।
Amen.
हामीले प्रार्थना गर्नेछौँ ल, आँखा बन्द गरिदिनुहोस्। यति सब।